म काङ्ग्रेस र कम्युनिस्ट मुठीभरलाई मृत्युको घण्टा देखाइदिन्छु। यो देश यो अवस्थामा पुर्याउने प्रमुख पात्र भनेको प्रचण्ड। अब त नेपाली हुन पाइन्छ कि पाइँदैन यो तिनवटा चिजले, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष।
थकित छन् नि प्रचण्ड देश बनाउने ठाउँमा।
थकित छन्, देश सिक्किम बनाउन नपाएकोमा थकित छन्। उहाँ भारतले कान समाउँछ होला, मैले त्यत्रो हतियार दिएँ, त्यत्रो पैसा दिएँ, खै सिक्किम? ल सम्पत्ति छानबिन गरौँ त जम्मै, पञ्चायत कालदेखिका अहिलेसम्मको केशरबहादुरको पनि खोजौँ, कमल थापाको पनि, प्रचण्डको पनि खोजौँ, माधव नेपालको पनि, अहिलेको केपी शर्मा ओलीको पनि कोही तयार छ? भर्खरको 17, 16, 17 वर्षको केटो छ, त्यसलाई ज्यान त्याग्नलाई उक्साउनुपर्छ। यसो भनेर उक्सिँदैन त, त्यसलाई त सुर्याउनुपर्छ, अनि मात्रै ज्यान मार्न जान्छ। कोही हिरोनी आएर मसित सेल्फी खिचेनन्। दुई चारजना मान्छे मारेको विप्लवसित एउटै खाटमा बसेर रेखा थापाले सेल्फी खिचिन्। नियुक्ति गर्ने अधिकार भारतीय दूतावासलाई, त्यसले नियुक्ति नगरी प्रधानमन्त्री हुन्छ। माधव नेपाललाई र चाहिँ तपाईँको चाहिँ यो प्रचण्डलाई थुन्नुपर्छ। नेपाली जनताको बाटो भनेको, नेपालको बाटो भनेको कि सिक्किम हो कि अफगानिस्तान हो। मैले मात्रै नागरिकताको प्रश्न नउठाए यो देशमा 13 करोड जनसङ्ख्या हुन्थे। को राजाका चाकडी बाजका स्वार्थका लागि राजावादी भए, को देशका लागि राजावादी भए?
को असली राजा बन्ने?
यो भ्रष्टाचार, यो देशद्रोही, यो मदन भण्डारीको हत्यारामा चाहिँ हत्यामा संलग्न छ। यो नेपालको कम्युनिस्ट पार्टीलाई अमेरिकन कम्युनिस्ट पार्टीमा बुझायो, महाकाली सन्धिमा ल्याएर चाहिँ तपाईँको भारतीय एम्बेसीबाट पैसा ल्यायो, संसद र चाहिँ केन्द्रीय समितिलाई भारतीय एम्बेसीमा लगेर भोज कमाउन लायो। देश लुट्नेका लागि मिलो कुरो, अहिले देश लुट्नका लागि मिलेन। मैले माओवादी दुईटा कारणले छोटेँ, एउटा एनसेलको पैसा प्रचण्डले खाए, एउटा क्यान्टोनमेन्टको पैसा खाए। अहिले टोपबहादुर रायमाझी भन्छ मन्त्री, तर अख्तियारले कारवाही गर्दैन। एक नम्बर प्रदेशको चाहिँ मुख्यमन्त्रीको एकदम जुत्तादेखि माथिसम्म एकदम रङ मिलेको चटक्क ससुराली जाँदा हेलिकप्टरमा जाने, सरकारी पैसा दुरुपयोग।
ससुराली सरकारी पैसा दुरुपयोग,
त्यही हो कम्युनिस्ट। म भएको भए त निकालिसक्थेँ, म भए त क्यान्टोनमेन्टमा मुद्दा चलाइसक्थेँ।
पार्टी फुट्यो,
अहिलेको राष्ट्रपतिको भूमिका यो संविधान त ठिक छ, संविधानमा लेखेको छ सर्वदलीय बैठक राष्ट्रपतिले बोलाउने भन्ने, किन होला? नेता, पार्टी, संविधान, व्यवस्था जे जे छन् नि समूल नष्ट नगरेसम्म
देशले मुक्ति पाउन्न।
मुक्ति पाउँदैन। ललिता निवासको जग्गा खानेलाई भोट हाल्नुहुन्छ, क्यान्टोनमेन्ट खानेलाई भोट हाल्नुहुन्छ, व्हाइट बडी खानेलाई भोट हाल्नुहुन्छ भने यसको केही औषधि छैन। उहाँ पञ्चायतकालभरि मन्त्री हुनुभयो, कति उन्नति गर्नुभयो, पञ्चायतमा कति विकास भए, जनताको समस्या कति समाधान भयो। उहाँले गिरिजा प्रसाद कोइरालाले टनकपुर बेचेर जतिखेर म मुद्दा गर्दै थिएँ नि, उहाँ नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो। उनको एउटै राजनीतिक उद्देश्य भनेको छोरालाई राजनीति गराउने। हामी अब पार्टी खोल्छौँ, देशभरि सङ्गठन गर्छौँ नेपालका लागि नेपाली। अहिले पनि हाम्रो सङ्गठन चलिरहेको छ। यो देश विकास चाहिएको छ, रोजगारी चाहिएको छ, भ्रष्टाचार नियन्त्रण गर्ने चाहिएको छ भने अर्को विकल्प नेपाली जनताले खोज्नुपर्छ। भनेपछि यिनीहरूको लुट्ने मात्रै योजना पत्याउँछन् 17,000 मार्नेलाई, बस पड्काउनेलाई, टाउको काट्नेलाई, हाइज्याक गर्नेलाई, भ्रष्टाचार गरेर अकुत कमाउनेलाई। सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। हिजो मान्छे मारेको थियो, अहिले देश मार्दैछ।
बालकृष्णजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
देशको समसामयिक राजनीति यस्तो अवस्थामा छ कि संसद पुनर्स्थापना भएपछि राजनीति एक खाले ढङ्गले अगाडि बढ्छ भनेर हामी त्यही अनुसार छलफल गर्दैथ्यौँ। राजनीतिक दलका नेताहरू त्यसरी बोल्दै थिए, तपाईँ विश्लेषकहरू त्यसरी विश्लेषण गर्नुहुन्थ्यो। संसद पुनर्स्थापना भयो, तर न संसदले बिजनेस पाउँछ, हार्दिक श्रद्धाञ्जली सांसद मरेका सांसदहरूलाई हार्दिक श्रद्धाञ्जली दिने बाहेक काम केही पनि भएन। यस्तै हो भने तपाईँ हामीले कर तिर्ने, हार्दिक श्रद्धाञ्जली गर्ने, प्रधानमन्त्री सहभागी नहुने, दलहरूको बिजनेसै नहुने, संसद पुनर्स्थापित हुनुको अर्थ के हुन्छ जनतालाई? यहाँबाट सुरु गरे।
अब यो चाहिँ कस्तो हो भने यो संसद सदस्यलाई तलब भत्ता खुवाउने उनीहरूको काम होस् नहोस् तलब आएकै छ, भत्ता आएकै छ, ट्याक्सी भाडा लिएकै छन्, सरकारी तेल डढाएकै छन्। र यो संसद पुनर्बहाली पछाडि नेपालको राजनीति गन्जागोलतिर गयो। जसले संसद पुनर्बहाली गर्यो त्यही संसद अवरुद्ध गर्छ। हेर्नुहोस् है, कसैले म भोकाएँ भनेर भात माग्छ, ल न खा भनेर दिएको फ्याँकिदिन्छ भात। भनेपछि भातका लागि मागे होइन रहेछ नि, बखडाका लागि। र यसले के प्रमाणित गर्यो भने यो सिस्टम असफलतातिर गयो। धेरैवटा सङ्केत, संसद पुनर्बहाली हुनु, पुनर्बहाली भएको आज तपाईँको 23 गतेबाट आज 7 तारिक कति चाहिँ तपाईँको 12-13 दिन भयो।
आजसम्म आउँदा लगभग 12-13 दिन भयो।
खालि काम के भन्दाखेरि मरेका मान्छेको समवेदना दिने, त्यो बाहेक अरू केही पनि छैन। तलब खरबौँ पैसा त खर्च भइसक्यो त्यहाँ, दैनिक भत्ता जान्छ र सरकारले पनि यसलाई बिजनेस दिएन। सरकार र तपाईँको सभामुख झगडिया छन्, सर्वोच्च हातमा मुद्दा लड्दैछ झगडियाको। त्यसैले यो व्यवस्थाको असफलता हो। यो व्यवस्थाले अब काम गर्दैन, यसले नेपाली जनताको अपेक्षा पुरा गर्दैन भनेर यो चाहिँ तपाईँको निम्ने बेलाको बत्ती भन्छ नि, अहिले त्यही निम्ने बेलाको बत्ती छ र यो व्यवस्थाले काम गर्दैन भन्ने र यसको विकल्प खोज्नुपर्छ भन्ने नेपाली जनतालाई अब चाहिँ चेत आएको हुनुपर्छ। र यी ज्यानमारा र तपाईँको 17,000 मान्छेका हत्यारा, वाइट बडी र चाहिँ बालुवाटारको जग्गा खाने अनि त्यहाँबाट 72 करोडको साप खाने पछाडि लाग्नु हुँदैन। अब यो देश जोगाउन लाग्नुपर्छ भन्ने चेत नेपाली जनतालाई हुनुपर्छ भन्ने यो राम्रो सन्देश हो। र ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने पनि हरेक देश 10-11 वर्ष 12 वर्षमा नेपालमा परिवर्तन भएको छ। अब परिवर्तनको सङ्घारमा पुग्यो। अब नेपाली जनताले कसलाई ल्याउँदा चाहिँ यो देशको कल्याण हुन्छ त्यो निर्णय गरेर सडकमा आएनन् भने नेपाली जनताको बाटो भनेको, नेपालको बाटो भनेको कि सिक्किम हो कि अफगानिस्तान हो, त्यो चाहिँ निर्विवाद हो। जाने त्यहीँ जाँदैछ। त्यो कुरो त पुष्पकमल दाहालले भने अबको सरकार कम्फर्टेबल सरकार, भारतको कम्फर्टेबल भनेको 12 मुदेको सरकार। 12 मुदेको भनेको के हो भने सिक्किमीकरणको सरकार। अहिले प्रतिस्पर्धा लेन्डुप दोर्जेको 3-4 जना, एउटा खड्ग ओली पनि मै लेन्डुप दोर्जेको काम गरिदिन्छु भन्ने उनले पनि आश्वासन दिएका होलान्। प्रचण्डको त पुरानै आश्वासन छ, 8-10 वर्ष ज्वाइँ पालेकै हो। केपी शर्मा ओलीको पनि त्यही आश्वासन हो। र अहिले के हो भने लेन्डुप दोर्जेको प्रतिस्पर्धालाई यी एकअर्काका बिचमा प्रतिस्पर्धा छ र यिनीहरूलाई लाने भनेको, यिनीहरूलाई नेपाली जनताले सत्तामा राख्ने र भनेको जाने बाटो त्यहीँ हो। अब त्यहाँ नेपाली जनतालाई सिक्किम हुन मन्जुर छैन, अफगानिस्तान हुन मन्जुर छैन। यो देश विकास चाहिएको छ, रोजगारी चाहिएको छ, भ्रष्टाचार नियन्त्रण गर्ने चाहिएको छ भने अर्को विकल्प नेपाली जनताले खोज्नुपर्छ। त्यो विकल्प हामीहरूले दिँदैछौँ। हामी सडकमा छौँ। नेपालका लागि नेपालीले प्रष्ट भनौँ, जनताका समस्याको समाधानको योजनासहित जनताका कित्तामा राजा आउँछन् भने हामी नेपालमा राज संस्था मान्छौँ। त्यो राजाले अब म गर्दिनँ, म बुढो पनि भइसकेँ, अब हिँडिसकेँ, नेपाली जनताले मलाई दिएनन् र मेरो इच्छा छैन भन्छन् भने यो संविधानमा भएको अहिलेको जुन राष्ट्रपतीय प्रणाली छ, यो पार्टीको कार्यकर्ता राष्ट्रपति हुने त्यो राष्ट्रपतीय प्रणाली हामी मान्दैनौँ। त्यसको ठाउँमा पार्टीभन्दा माथि उठेको निर्विवाद मान्छे जो धेरै धेरै छन्, यी पार्टीमा लागेका चाहिँ छैनन्, अर्को कलाकारमा छन्, थुप्रो छन्, कलाकारमा होलान्, साहित्यकारमा होलान्, वैज्ञानिकमा होलान्, तिनै तपाईँको चाहिँ त्यो आँखाका डाक्टर छन्, गोइत सन्दुक गोइत, अर्का तपाईँको त्यो के अरे आविष्कार केन्द्रका छन्, महावीर पुन, त्यस्ता मान्छे प्रशस्तै छन्।
को छ नेपालमा त्यस्तो कोही भेट्नुहुन्छ? पार्टी बेगरका मान्छे त देख्न सकिँदैन यहाँ। सन्दुक रुइत, महावीर पुन। होइन तपाईँहरू राजा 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 भनेर हिँडिरहेको मान्छे 81 सन्दुक रुइत महावीर पुन खोज्न थाल्नुभयो।
होइन, त्यो चाहिँ विकल्प भने होइन, त्यो होइन।
के राजाले तपाईँहरूलाई टेरेनन्, टेर पुच्छर लाएनन्?
एउटा कस्तो छ भने राजाले पनि म जनताका लागि यो देश जोगाउँछु भनेर आउनु पर्यो नि सडकमा। पृथ्वीनारायण शाहले बन्दुक बोकेर देश एकीकरण गर्नुहुने, अहिले 60% मान्छेले राजा खोजेका छन्।
त्यो राजालाई थाहा छैन होला र?
अब त उहाँलाई थाहा नहुने नहुने, उहाँका कुरा उहाँका सल्लाहकारका कुरा होलान्, उहाँका सचिवले भन्छन् होला। जनता चाहिँ राजा खोज्ने, अनि राजा चाहिँ भागी भागी चाहिँ अर्को चाहिँ बाहिर बाहिर कुदेर हिँड्ने।
तर अर्को एउटा अचम्मको कुरा छ क्या, राजाले कसको लागि गरे हिजो? राजासँग को थिए हिजो? सूर्यबहादुर थापाहरू थिए, लोकेन्द्र बहादुर चन्दहरू थिए, कमल थापा, पशुपति शमशेर, प्रकाश चन्द्र म आउँदैछु, केशरबहादुर विष्टहरू थिए।
केशरबहादुर विष्ट यिनै थिए। हो
राजाले सधैँभरि यिनीहरूलाई विश्वास गरे, तर राजा 62-63मा राजगद्दी हाँस्दै छोड्दा त यिनीहरू साथ दिएनन्। यिनीहरू त खराट गणतन्त्रवादी थिए नि त।
त्यही कारणले राजाले धोका पाए।
अब पनि त्यही हो, अब त्यही शक्तिको पछाडि अहिले पनि राजा छन्, अझै राजा त्यही शक्तिको पछाडि हिँडिरहेका छन्।
अनि फेरि कसको मुख हेरेर राजा फर्किने त नि अब अझै।
58-59 सालमा जुन शक्तिले राजालाई असफल बनायो त्यही शक्ति अहिले राजाको वरिपरि छ।
तर राजा खोज्ने को छ थाहा छ? जसले राजाले जसलाई दुःख दिए, बीपी कोइरालालाई जेल बसाले, बीपी कोइरालाको छोरा आज राजा खोज्दैछन्, मडिसा कोइराला राजा खोज्दैछिन्।
हो हो हो, अहिले राजा खोज्दैछ। अब राजा गणतन्त्रका लागि 3 वर्ष जेल बस्ने सुरेन्द्र भण्डारी राजा खोज्दैछन्। उनी गणतन्त्रका राजकाज मुद्दामा 3 वर्ष जेल बसेका।
अनि
तर दरबारलाई समस्या के रहेछ भने उहाँलाई एकदम चाकडीबाज मात्रै मन पर्दो रहेछ।
तपाईँको राजालाई यो घुर्की हो,
होइन, यथार्थ हो।
त्यसो भए किन खोज्दै हुनुहुन्छ त त्यही राजा?
हामी देशका लागि खोज्दैछौँ। देशमा राजा नल्याउने, राजा नआउने हो भने त्यो त हट्नु पर्यो।
अनि चाकडीबाज मन पराउने, चाकरी गरेको मन पराउने राजा किन चाहियो हामीलाई?
होइन, त्यो उहाँले सुधार गर्नु पर्यो त्यो। अब हामी जनताको राजा बनाउँदैछौँ, त्यो बानी उहाँले सुधार गर्नु पर्यो, त्यो त्याग्नु पर्यो। जसले उहाँलाई चाहिँ हिजो यो चाहिँ राख्न सकेन, जसले लगेर फसायो त्यही मान्छेका पछाडि कुद्नु भएन।
अझै त्यही कुद्दै हुनुहुन्छ भन्नुहुन्छ नि त,
र अब अहिले तपाईँको राजा होइन, अहिले एकछिनलाई भन्नुहोस् न, राजा ल्याउँछु भन्ने देखिएका 2-3 वटा शक्ति, एउटा हामी भयौँ नेपालका लागि नेपाली, एउटा कमल थापा, एउटा केशरबहादुर विष्ट, राष्ट्रिय शक्ति नाम तपाईँ पनि इन्टरभ्यू लिइराख्नुहुन्छ।
भनिदिनुहोस् न त।
उहाँ पञ्चायतकालभरि मन्त्री हुनुभयो, कति उन्नति गर्नुभयो, पञ्चायतमा कति विकास भए, जनताको समस्या कति समाधान भयो, उहाँको आफ्नो ठाउँमा छ। बहुदल आउने बित्तिकै उहाँ गिरिजाप्रसाद कोइरालाको भित्रिया भएर बस्नुभयो। गिरिजाप्रसाद कोइरालाको भित्रिया भएपछि पैसाको कारोबार गर्ने मान्छे उहाँ हुनुहुन्थ्यो। काङ्ग्रेसको अप्पर हाउसको संसद हुनुभयो। त्यसपछि उहाँ फेरि काङ्ग्रेसले टिकट दिएन, टिकट नदिएपछि उहाँ राप्रपामा सूर्यबहादुर थापाको एक्का हुनुभयो।
राप्रपा हुनु,
एक्का भएपछि फेरि सूर्यबहादुर थापा छोडेर कमल थापा कहाँ छिर्नुभयो। कमल थापामा छिरिसकेपछि उहाँले छोरालाई मन्त्री बनाउनु भयो। उहाँको छोरोले गणतान्त्रिक संविधानमा सही गरेका छ, विराज विष्ट सङ्घीयताको संविधानमा सही गरेका छ, धर्मनिरपेक्षको संविधानमा सही गरेका छ। अनि उहाँले चाहिँ उहाँलाई फुल मन्त्री चाहिँ आफ्ना छोरालाई दिनुपर्ने, कमल थापाले फुल मन्त्री दिएन अनि छोडेर हिँड्नुभयो। त्यो छोडेर हिँडेपछि उहाँ पशुपति शमशेर कहाँ जानुभयो।
फेरि छोरालाई मन्त्री बनाउनु,
अनि त्यहाँ त्यति छैन, मन्त्री हुने बेला छैन, त्यहाँ उहाँलाई उपाध्यक्ष दिएन। उपाध्यक्ष नदिएपछि उहाँ अहिले आफ्नो छोराको कारोबारका लागि राष्ट्रिय शक्ति अभियान हुन्छन्।
राष्ट्रिय शक्ति अभियान।
अब यस्तै मान्छेका पछाडि राजा हिँड्ने हो भने हामी राम राम भन्न न सक्छौँ, हामी काँध हात्न त सक्दैनौँ नि।
तर केशरबहादुर विष्टलाई अहिले पटक पटक उदाहरणको पात्र बनाइन्छ नि। केपी ओलीले यो लोकतन्त्रमा यो 14 वर्ष जेल बसेका केपी ओलीले नैतिकता देखाएनन्, अहिलेका नेताहरूले नैतिकता देखाएनन्, तर केशरबहादुर विष्ट त्यस्तो पात्र हुन् जसले रङ्गशालामा भागदौड मच्चिँदा मान्छेको ज्यान जाँदा नैतिकताको आधारमा राजीनामा दिने मन्त्री हुन्।
हो, अब म यसको भित्री कथा म तपाईँलाई भनिदिन्छु।
एकदम।
रङ्गशालामा मान्छे मारे, गेट खोल्ने जिम्मा पुलिसको थियो। त्यतिखेर जब घटना घटिसकेपछि दरबारले कसैलाई एउटा चाहिँ जिम्मा दिनुपर्छ भन्ने सिस्टम थियो। जिम्मा दिनुपर्छ भन्ने सिस्टम भएपछि त्यहाँ चाहिँ कसले राजीनामा दिने? राजीनामा त पहिलो दिनुपर्ने त गृहमन्त्रीले, किनभने त्यो गेट खोल्ने र राख्ने त सेक्युरिटी त गृहको पुलिसको छ। अनि त्यहाँबाट पहिलो प्रश्न उठ्दा निरञ्जन थापा गृहमन्त्री थिए। निरञ्जन थापा र शरदचन्द्र शाहको चाहिँ तपाईँको गठजोड। अनि शरदचन्द्र शाहको कारणले निरञ्जन थापाले राजीनामा दिनु परेन। अनि दरबारको निर्देशनमा त तिमीले राजीनामा देऊ भनेर राजा वीरेन्द्रको चाहिँ नभए त म हटाइदिन्छु तिमीलाई, एउटालाई त बलिको बोको बनाउनै पर्छ, राजीनामा देऊ भनेर दबाबमा राजीनामा दिएको हो।
तर अहिले त नैतिकवान मन्त्रीको रूपमा परिचित छन् नि।
अब त्यो कति बिक्छ थाहा छैन, अब कति बेच्ने हो त्यो कुरो थाहा छैन। उहाँले गिरिजा प्रसाद कोइरालाले टनकपुर बेचेर जतिखेर म मुद्दा गर्दै थिएँ नि, उहाँ नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो केशरबहादुर विष्ट। अनि 48 सालमा चाहिँ तपाईँको त्यो प्रधानमन्त्री र मन्त्रीलाई यो चाहिँ अख्तियारभन्दा माथि राख्ने सायद उहाँको पनि सही हिसाब हुनुपर्छ त त्यो कानुनमा, गिरिजाप्रसाद कोइरालाले पेस गरेको कानुन। त्यतिखेर म मुद्दा गर्दै थिएँ सर्वोच्च अदालतमा, उहाँ काङ्ग्रेसमा हुनुहुन्थ्यो। काङ्ग्रेसको सुविधाको गाडी चढ्नुभयो त उहाँले, ल्यान्ड क्रुजर गाडी दिएको थियो। त्यसपछि नेपालको उद्योग कल कारखानामा विदेशीले काम पाउने ऐन ल्यायो, त्यो पनि नेपाली काङ्ग्रेसले ल्यायो। त्यतिखेर उहाँ काङ्ग्रेसमै हुनुहुन्थ्यो।
पछि चाहिँ तपाईँ प्रजातान्त्रिक नेपाल भन्ने पार्टी खोल्नुभयो उहाँले, अनि राजाका शासनमा तुलसी गिरीको दौराको फेर समाएर उहाँ मन्त्री हुनुभयो। मन्त्रीबाट जब राजाको शासन गएपछि फेरि उहाँ गणतन्त्रवादी हुनुभयो, राप्रपामा छिर्नुभयो।
तर तपाईँ पनि त राप्रपाको नेता हो नि, चुनाव पनि लड्या हो नि, अरूमाथि प्रश्न उठाउँदा आफैमाथि पनि उठ्ला नि।
हो, म चाहिँ हो चुनाव लडेको हो। जब यो पाटा यो लाइनमा कमल थापाले नेपाली जनतालाई धोका दियो, हिन्दू धर्म ल्याउँछु, सङ्घीयता खारिज गर्छु, राजा ल्याउँछु भनेर भएपछि ती हिन्दू धर्म विरोधी सङ्घीयता तपाईँको चाहिँ समर्थक र गणतान्त्रिक मान्छेलाई जब संसदमा चुनाव चाहिँ सिफारिस गरेपछि मैले मुद्दा गरेँ सर्वोच्च अदालतमा। त्यो मुद्दा म जित्थेँ, त्यहाँ केही उहाँहरूका नातागोताका केही परिणामले त्यो मुद्दा मैले हारेँ। त्यही पोइन्टबाट मैले राप्रपा छोडिदिएँ। यिनीहरू त नक्कली कुरा रहेछन्। राप्रपा भनेको यो चाहिँ के हो भने हरियो साँप हो।
तर केशरबहादुर विष्टले पनि त्यही थापाको हुनसक्छ नि त, नक्कली रहेछन् भनेर।
होइन, ऊ आफै नक्कली, पहिले पञ्चायतकालदेखि बसेका मान्छे, पञ्चायतकालदेखिको मान्छे। उनको एउटै राजनीतिक उद्देश्य भनेको छोरालाई राजनीति गराउने, देश बचाउने सिरा पनि। हामी छोराका लागि राजनीति हिँडे होइन, देश बचाउनलाई राजनीति गर्ने हिँड्या।
तर नि
अहिले फेरि अहिले बोलेर मात्रै होइन, म गरेर देखाएको। मैले मात्रै नागरिकताको प्रश्न नउठाए यो देशमा 13 करोड जनसङ्ख्या हुन्थे। त्यो उहाँले गर्नुभयो, बोल्नुभयो। गिरिजाले टनकपुर जाँदा लु उहाँले मुद्दा हाल्ने उहाँलाई कला भएन, एउटा वक्तव्य दिनुभयो, महाकाली मेरो हो भन्ने उहाँको केही भन्नुभयो, भन्नु भएन। ए प्रधानमन्त्री र मन्त्रीलाई कानुनभन्दा माथि ल्याउनुपर्छ भनेर कानुन बनाउँदा उहाँले एउटा वक्तव्य दिनुभयो। छ त्यस्तो उदाहरण होला नि त। उहाँ त त्यत्रो पढे लेखेको मान्छे, उहाँको बाउ डोरबहादुर विष्ट होइन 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 होला, उहाँको त एकदम डोरबहादुर विष्ट नेपालमा जातीय कुरो ल्याउनुपर्छ, यी चाहिँ क्षेत्री बाहुनले जनजातिलाई तलब गरेर जुन माओवादीको चाहिँ असली जातीय राज्यको कुरो गर्ने सुरुवात त डोरबहादुर विष्ट हो नि।
उहाँ त निःशुल्क पाटन क्याम्पस पढाउनु भएको, 1 रुपियाँ तलब खाएर।
उहाँले त्यही डोरबहादुर विष्टको किताबले को रोयल्टी खाएर बस्नुभएको छ। अहिले चाहिँ पक्का हिन्दूवादी, पक्का राजावादी, पक्का सङ्घीयतावादी। यस्तैले यो देश राजाको यो हालत भएको
तर तपाईँ राजावादी भनाउँदाहरू एक ठाउँमा नआउने, एउटाले अर्काको खुट्टा तान्ने, राजा नआउँदै यस्तो ताना तान्छ, राजा को राजावादी को खाँटी राजावादी भन्नेमै तपाईँहरू विवादमा छ।
हो। यो चाहिँ यो जनताले निर्णय गर्ने, यो कुरो चाहिँ जनताले निर्णय गर्ने।
कसरी आउँछन् त राजा? कसरी आउँछन् त राजा? मिल्नु पर्यो नि, तपाईँहरू एक ठाउँमा आउनु पर्यो नि।
हामी होइन यो समस्या कस्तो छ भने अब यो एउटा समयले मिलाउँछ, तर के हो भने यसको के हो भने एउटा गलत चिज छानिनु पनि पर्छ, फिल्टर त चाहिन्छ नि।
अब यस्तो आरोप प्रत्यारोपमा उत्रेपछि कसरी मिल्नु?
जब मैले गलत चिज एकै ठाउँमा राख्नुभयो भने त गलत हुन्छ। यो जो जनताले मूल्याङ्कन गर्नु पर्यो नि, छानिनु पर्यो नि। एक दिन छानिने दिन आउँछ, कसले चाहिँ यो देशको हित गर्छ, कसले चाहिँ राजाका जय जयकार स्वार्थका लागि मात्रै गरेको। पञ्चले हिजो भन्नुहोस् न, मलाई पनि थाहा छ, म विद्यार्थी हुँदा कति साल भने 38-39 साल जस्तो लाग्छ, म पुतली सडकबाट सर्वोच्च अदालत आउँदै थिएँ पुस 27 गते। त्यहाँ पृथ्वीनारायण शाहको शालिगमा त्यतिखेर सूर्यबहादुर थापा प्रधानमन्त्री थिए। अनि उनले भाषण गर्दै रहेछन् 27 गतेको, पुस 27 गतेको। अनि उनले के भाषण गरे भने, म काङ्ग्रेस र कम्युनिस्ट मुठीभरलाई मृत्युको घण्टा देखाइदिन्छु भने। अहिले जब चाहिँ नेपालमा राज पञ्चायत गयो, राज संस्था गयो, अनि उनै चाहिँ गणतन्त्रवादी भए, उनको छोरो अहिले काङ्ग्रेस भयो भनेपछि त्यो त नक्कली बोलाइरहेछ नि हिजो सूर्यबहादुर थापाको।
उनकै छोरा काङ्ग्रेसको सहमहामन्त्री
हिजो बिपीलाई दरबारसँग मिल्न नदिने, बिपीलाई लगेर भारतको पोल्टामा हाल्ने काम कसले गर्यो? सूर्यबहादुरले गर्यो। त्यो इतिहासलाई थाहा पाउने मान्छेलाई थाहा छ यो कुरो। दरबारमा बिपी र राजालाई मिल्न नदिने, बिपीलाई लगेर भारतमा निर्वासनमा पठाउने काम सूर्यबहादुरले गर्यो। अब दरबारले के बुझ्नुपर्छ भने को राजाका चाकडी बाजका स्वार्थका लागि राजावादी भए, को देशका लागि राजावादी भए, कसले देशको काम गर्यो?
को असली राजावादी?
चाकडी बाजका पछाडि फेरि राजा लाग्ने हो भने फेरि राज संस्था पुनर्बहालीको सम्भावना देखिँदैन। तर जनता चाहिँ अहिले 60% जनता राजा मेरो यो योजना छ, नेपालका देशको समस्या यो हो, म यसरी समाधान गर्छु, म जनता जनार्दन हुन्, जनताका कित्तामा आउँछु भनेर घोषणा गर्ने हो भने र कुनै एउटा समय दिएर म नारायणहिटीबाट त्रिभुवनको शालिग त्रिपुरेश्वरमा देश जोगाउनका लागि म पैदल यात्रा गर्छु भनेर एक महिनाको समय दिएर घोषणा गर्ने हो भने 50 लाख मान्छे आउँछ।
तर त्यो आँट किन गर्दैनन् त पूर्व राजा?
आँट गर्नुपर्छ।
तपाईँहरू जस्तै स्वार्थीहरूले राजालाई घेराबन्दीमा पारेर हो।
अब हुन सक्छ, त्यो त उहाँले बुझ्ने, हामीहरूले भौगोलिक भनेका छौँ। भनेको पृथ्वीनारायण शाहले बन्दुक बोकेर युद्ध लडेर एकीकरण गर्नुहुने।
ज्ञानेन्द्रले बन्दुक बोक्नु पर्यो। अब
अब राजा ज्ञानेन्द्रलाई ए देश जोगाउनका लागि म चाहिँ त्रिभुवनको चाहिँ प्रजातन्त्र विरोधी होइन, तर देश जोग बिग्रो, ल आऊ जनता मलाई साथ देऊ, हिजो के भयो त्यो छोडिदिउँ होला क्या कुरा, अब देश सङ्कटमा चाहिँ भन्ने नि किन साथ दिँदैन? जनताले साथ दिन्छ।
आह्वान गर्नुहोस् न त, तपाईँहरूले आह्वान गर्नुहोस् न
अब यही तपाईँ यही मार्फत गर्छौँ।
राजा ज्ञानेन्द्रलाई।
अब हामी चाहिँ प्रष्टसँग हामी अब के एजेन्डा लिएर जाँदैछौँ भने हामी अब पार्टी खोल्छौँ, देशभरि सङ्गठन गर्छौँ नेपालका लागि नेपाली। अहिले पनि हाम्रो सङ्गठन चलिरहेको छ। अब योजना राजाको हकमा के भन्छौँ भने राजाले नेपाल र नेपालीका समस्याका समाधानका योजनासहित जनताको कित्तामा आउने घोषणा गरेमा हामी राजावादी राजा मान्छौँ हामी, तर जनतावाला राजा।
ल ठिक छ, तपाईँहरू
अब राजा चाहिँ चुप लागेर बस्ने, अब उनलाई चाहिँ अब राजा शासन गर्ने इच्छा छैन, नेपालको चाहिँ डुबोस् नेपाल, सिक्किम होस् अफगानिस्तान होस् भन्ने चिन्ता छैन भने हामीहरूले मात्रै राजा भनेर त भएन,
अब बिहा घट्ने बेला भयो, तपाईँहरू पनि राजा नआइदिएपछि को ल्याउनुहुन्छ त नि?
बिहा घट्दौ न,
अनि
केही विकल्प त निस्केला नि त, त्यो विकल्प नि खोज्ला नि त।
हार मान्नुभयो है, हार मान्नुभयो।
हार खाएको छैन, अझ पनि हामी सही ट्र्याकमा ल्याउँदैछौँ।
तर बिचमा
तर यसका लागि यी चाकडी बात चाहिँ निकाल्नुपर्छ।
ठिक छ, त्यो त्यो त्यो
चाकडी बातको जुन घेरा छ नि त्यो घेरा तोड्नुपर्छ, तोडिनुपर्छ।
त्यो तोड्नु पर्यो। तर तपाईँहरू केही समय पुरै निदाएको जस्तो हुनुभयो। केपी ओलीले जुन जुन हरकत गरे, गएको पुस 5 गतेदेखि संसद विघटन गरे, जे जे गरे, तपाईँहरूले त राजा खर्लप्पै ल्याइदिइहाल्छन् कि ओलीले भनेर निदाउनु भयो।
होइन
अब त्यो अवस्था देखिएन, फेरि जुर्मुराउनु थाल्नुभयो।
होइन, हामीहरूले के भन्यो भने नि, हामीहरूले यो एउटा फुटाउ र हत्याउ भन्ने सिद्धान्त छ।
यो त कम्युनिस्टहरूले प्रयोग गर्छ नि धेरै।
हामी पनि कम्युनिस्टकै देश, हामी पनि राष्ट्रवादी नै हौँ, तर यी भारत र तपाईँको युरोपले चलाएका कम्युनिस्ट हामी होइनौँ। फुटाउ र हत्याउ भनेको एउटा ठुलो देशद्रोही शक्ति छ, जसले 12 बुँदे दिल्ली सम्झौता गरौँ, जो करप्सनमा संलग्न छ, तिनीहरूको बिचमा अहिले जुन लडाइँ चलिरहेको छ नि, त्यसले एउटा यो ठुलो चाहिँ देशद्रोही शक्ति त फुट्यो नि। त्यत्रो ठुलो शक्तिसँग लड्नु पर्थ्यो, अहिले आफै लड्दैछन् नि। जनताका नजरमा त यिनीहरू जम्मै आयो। अब एउटा शक्तिसँग मात्रै लड्नुपर्छ हामी, त्यसका लागि हामीहरूले यो भूमिका खेलेकै हो।
अब केपीबाट केही पार नलाग्ने भएपछि
होइन होइन होइन, हाम्रो उद्देश्य प्राप्त भइसक्यो।
के थियो तपाईँहरूको उद्देश्य? राजा ल्याउने थिएन, कहाँबाट प्राप्त भयो?
ए होइन होइन होइन, यो देशद्रोही शक्ति फोर्नु पर्थ्यो। 12 बुँदे दिल्लीवाला, 12 बुँदे दिल्लीवाला अझ यहाँ देशद्रोही र भ्रष्टाचारी शक्ति छ नि, अझ थुन्नुपर्छ। माधव नेपाललाई र चाहिँ तपाईँको चाहिँ यो प्रचण्डलाई थुन्नुपर्छ, अनि मात्रै देशद्रोही र भ्रष्टाचारी शक्ति जान्छ।
तपाईँले माधव नेपाललाई थुन्नुपर्छ भन्नुहुन्छ। माधव नेपालले यत्रो समानान्तर भेला गरिरहेछन्, कार्यकर्ता भेला गरिरहेछन्, केपीले नगर भन्दा भन्दै गर्दा गर्ने माधव नेपाललाई एउटा पार्टीले कारवाही गर्नु त सकेका छैनन्, केपीले कसरी थुन्छन्?
अब पर्खिनु, हेर्दै जानुहोस् न, यो केही समय तपाईँले प्रतीक्षा गर्नु होला। यो अरू बाँकी कुरो होइन होइन, त्यो छैन।
के केपी ओलीसँग तपाईँहरूको सहकार्य हो?
त्यो उहाँलाई अख्तियार दुरुपयोगको मुद्दा छ उहाँको। अख्तियार दुरुपयोगमा उनले टिप्पणी पठाउने कारिन्दा अहिले पनि दिल्ली बजार जेलमा छ। निर्णयकर्ता चाहिँ प्रधानमन्त्री हुन्छु भनेर आज समानान्तर मिटिङ गर्दैछ। त्यो समानान्तर गरेकोमा उहाँलाई धन्यवाद, मैले दिएको धन्यवाद।
कसले? होइन, समानान्तर मिटिङ केपी के
होइन होइन, आज माधव नेपालले गरिरहेका छन् नि, किन फुटौ नि, फुट्नु त पऱ्यो नि।
फुट्न त फुटेको छैन नि अझै।
अब फुट्ने छ, फुट्ने क्रममा गयो, अब फुट्छ, अब एक ठाउँ बस्ने ठाउँ छैन अब। तर अब यी त विदेशीले गरिदियो भने त गर्छन्, तर विदेशी पनि अहिले के देख्छु भने यो शक्तिलाई फुटाउनेमा छ। त्यसैले हामीहरूले केपी शर्मा ओलीले राजा ल्याइदेलान्, हामीहरूले त्यो विश्वास गरे होइन। गोरु कहिल्यै भ्याउँदैन, गोरुले कहिल्यै दुध दिँदैन, तर कमसेकम यो शक्तिलाई त फोरिदियो नि, कमजोर त बनाइदियो नि। अहिले गाउँ गाउँमा कम्युनिस्टको झगडा छ, रातारात छ।
यो त विदेशीले नै गराइदियो भन्छन् नि, यो त विदेशीले नै।
त्यो त एउटा यथार्थ हो नि। तपाईँ जसले खसी पाल्छ नि त्यसैले खसी काट्छ फेरि। यो छोरीको बिहेमा भन्छ, यो साउनी सङ्क्रान्तिमा भन्छ, यो दसैँमा काट्ने भन्छ। यो शक्ति कसले बनायो? बाह्र बुँदेले बनायो। त्यही बाह्र बुँदेले फेर उ गरो फुटा।
यथार्थ हो।
अब एमालेको के देख्नुहुन्छ तपाईँले? वास्तवमा केपी ओलीले जसरी चाहिने एउटा गुटको उमा केन्द्रीय कमिटीको बहुमत पनि होइन, माधव झलनाथहरूलाई बोलाएर पनि होइन, अदालतले एमालेलाई पुनर्स्थापित गरिदिएपछि 2075 जेठ 2 मा फर्किनुपर्ने केपी ओलीले किन हठात यत्रो निर्णय गरेर ती 3 वर्ष मात्रै माओवादीबाट गएका 3 वर्ष पनि भएको छैन नेकपामा, तिनीहरूले त्यत्रो जिम्मेवारी दिने, 5 दशकसँगै काम गरेका माधव झलनाथहरूले यो अवस्थामा पुर्याउने केपीले किन गरे?
अब यो के हो भने यिनीहरूको चाहिँ के हो भने पार्टीभित्र दलाली भयो। पार्टीमा चाहिँ पार्टी भनेको के हो भने एउटै विचार मान्ने मान्छेको समूह पार्टी हो। यहाँ एउटै विचारका मान्छे छैनन्, यहाँ भेडा पनि छन् बाख्रा पनि छन्। अब भेडा भेडासँग बाख्रा बाख्रासँग लागे। अब प्रचण्डकामा पनि भेडा बाख्रा छन्, त्यहाँका भेडा यता आए। खड्गौलीका दिन पनि भेडा पनि छन् बाख्रा पनि छन्, त्यसका बाख्रा चाहिँ उता गए। अब चाहिँ कमसेकम भेडा भेडासँग बाख्रा बाख्रासँग झगडा गर्दैनन् नि, गार गार गुरुर गर्दैनन् नि, यो चाहिँ राम्रो भयो। अब उहाँहरूको उद्देश्य देश लुट्ने, माधव नेपाल, त्यसपछि तपाईँको वामदेव र अहिलेको चाहिँ के भने प्रचण्ड। वामदेव उहाँहरूले नै माधव नेपाल र खड्ग ओली नै भनेर सबभन्दा ठुलो सुन तस्कर, सबभन्दा भ्रष्टाचारी।
भ्रष्टाचारी,
यही योगेश भट्टराई र घनश्याम भूषालले 55 सालमा लेखे एमाले गरेको 24 राष्ट्रघात पर्छ भने मसित त्यो कागज छ, म तपाईँलाई पढेर सुनाउँला। त्यहाँ कति ठुलो भ्रष्टाचारी भनेका छन्। यिनीहरूको भ्रष्टाचारका चोजो मोजो मिलुन्जेली चाहिँ खड्ग ओली पनि भ्रष्टाचारको आरोप लगाउने बडा फर्स्ट क्लास केटा भनेर 5 थर पुगेर चुनाव प्रचार गरे।
अहिले केटोले लात्तीले हान्यो भने
अहिले काटेर लाटे पुत्रुक्का लातले हानेर केटो हिँड्यो भनेपछि यिनीहरूको लुट्ने मात्रै योजना। यी दुइटै भ्रष्ट हुन्, उनीहरूले अभियोग लगाएका छन् नि घनश्याम भुसाल। म भएको भए यस्तो अभियोग लाउने घनश्याम भुसाल र योगेश भट्टराईलाई म मन्त्री बनाउँथेँ, बनाउँदैन थिएँ र म जाँदा पनि जान्न थिएँ। जो मान्छे प्रधानमन्त्री आफैले किताब लेखेर यो भ्रष्टाचार, यो देशद्रोही, यो मदन भण्डारीको हत्यारामा चाहिँ हत्यामा संलग्न छ, यो नेपालको कम्युनिस्ट पार्टीलाई अमेरिकन कम्युनिस्ट पार्टीमा बुझायो, महाकाली सन्धिमा ल्याएर चाहिँ तपाईँको भारतीय एम्बेसीबाट पैसा ल्यायो, संसद र चाहिँ केन्द्रीय समितिलाई भारतीय एम्बेसीमा लगेर भोज कमाउन लायो भनेर अभियोग लाउने मान्छेलाई लाउने काममा म मन्त्री बन्न पनि जाने थिइनँ। यिनीहरूको न नैतिक छ, न हिजो के बोल्ने हिसाब हिँड्छ, न कसरी आयो। खालि के हो भने देश लुट्नेका लागि मिलो कुरो, अहिले देश लुट्नका लागि मिलेन। अनि त्यहाँबाट योगेश भट्टराई पनि गए, घनश्याम भुसाल पनि गए, प्रचण्ड पनि निस्के। अनि यताका चाहिँ के हो भने वामदेव के छ नि रामबहादुर थापा बादल पनि यहाँ आए। उनीहरूले देखे के भन्दाखेरि कहाँ जाँदा चाहिँ चाँडो देश लुट्न पाइन्छ। योगेश भट्टराईले माधव नेपाल र प्रचण्डकामा बस्दाखेरि चाँडै धेरै लुट्न पाइन्छ भनेर कल्पना गरे, खड्ग ओली छोडिदिए। अनि यो रामबहादुर थापा बादल र के भट्ट चाहिँ तपाईँको चाहिँ लेखराज भट्ट लगायतका एन्ड कम्पनी, माओवादी कम्पनी के बुझे भने प्रचण्डले जम्मै आफैले मात्रै खान्छ, हामीलाई त केही पनि दिएन भनेर अनि ऊ चाहिँ खड्ग ओलीतिर आए।
लेखराज
हेर्नुहोस् नि, यहाँ सैद्धान्तिक कुरो होइन, कहाँ जाँदाखेरि बढी खान पाइन्छ। अब अर्को प्रकाण्डजी आए, फेरि प्रकाण्डजीले भने दुबईमा प्रचण्डको चाहिँ 41 अरब छ, मलाई अधिकार दियो म ल्याउँछु। विप्लवजी आए, क्यान्टोनमेन्टमा पैसा खाए भ्रष्टाचार, तर कारबाही हुँदैन।
19 अर्ब,
बाबुरामले भने आज मैले माओवादी दुईटा कारणले छोडेँ, एउटा एनसेलको पैसा प्रचण्डले खाए, एउटा क्यान्टोनमेन्टको पैसा खाए। अहिले टोपबहादुर रायमाझी भन्छ मन्त्री, तर अख्तियारले कारबाही गर्दैन। यो के हो भने ठुला मान्छेले गरेको भ्रष्टाचार फ्री। त्यसैले यो व्यवस्था काम लागेन। नेपाली जनताले कान खोलेर सुनौ, होइन हामीलाई भ्रष्टाचारै चाहिएको छ, देश सिक्किमै चाहिएको छ, लाग्नुहोस् काङ्ग्रेसमा लाग्नुहोस्, कम्युनिस्टमा लाग्नुहोस्, माधव नेपालमा जानुहोस्, प्रचण्ड कहाँ जानुहोस्, अनि त्यहाँ नपुगेका कमल थापा कहाँ जानुहोस्, त्यसले पनि गर्न सक्दैन, केशव बहादुरको विष्ट कहाँ जानुहोस्। होइन देश जोगाउनुपर्छ, बालकृष्ण न्यौपाने कहाँ आउनुहोस्।
बालकृष्ण न्यौपाने कहाँ आउनुहोस्? तपाईँले पनि उनीहरू यस्तै भन्छन् होला नि फेरि।
गरौँ न त, म त दोहोरो छलफल गर्न चाहन्छु। कसले के के गरे यो देशका हितमा, प्रचण्डले यो देशका हितमा के गरे? 17,000 मान्छे मारे, दुबईमा 41 करोड राखे, 41 अरब राखे, क्यान्टोनमेन्ट खाए, एनसेल खाए, माधव नेपालले के गरे?
41 अर्ब
बालुवाटार खाए। ल सम्पत्ति छानबिन गरौँ त जम्मै, पञ्चायत कालदेखिका अहिलेसम्मको केशरबहादुरको पनि खोजौँ, कमल थापाको पनि, प्रचण्डको पनि खोजौँ, माधव नेपालको पनि, उसको पनि खोजौँ न त। अहिलेको केपी शर्मा ओलीको पनि कोही तयार छ? मैले निजी कुरो भने नि, घोषणापत्रमा लेखेको छ अहिलेको नेकपाको नेकपा घोषणापत्रमा के लेखेको छ? हामीहरूलाई जनताले भोट दिए भने हामी अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्न आयोग बनाउँछौँ। त्यो छानबिन, त्यो आयोग बन्नु नपर्ने, जनतालाई झुक्याउने घोषणापत्र भनेको यही कुरो हामी नेपाली जनतालाई भन्छौँ।
तर तपाईँले यो भन्नुहुन्छ प्रचण्डले 10 वर्ष जनयुद्ध गरेर गणतन्त्र, लोकतन्त्र, समावेशिता, सङ्घीयता, धर्मनिरपेक्षताको एजेन्डामा हामी लाग्यौँ, देश परिवर्तन गऱ्यौँ, गणतन्त्र ल्यायौँ र आज देशमा जनयुद्धले गरेका, माओवादी जनयुद्धले गरेका सम्पूर्ण परिवर्तनको जिम्मा माओवादी जनयुद्धले लिन्छ र माओवादीको एजेन्डामा आज देश हिँडेको छ भन्छन् प्रचण्ड।
हो, भयो के त?
गणतन्त्र आयो,
सिङ्गापुर भयो, गणतन्त्र सिक्किममा पनि आएको थियो, देश रह्यो।
गर्व गर्दैछन् त प्रचण्ड,
अफगानिस्तानमा पनि थियो गणतन्त्र।
जनयुद्धका उपलब्धि जोगाउनु छ भन्छन् प्रचण्ड।
ठिक छ, हो जनयुद्धको उपलब्धि भने सिक्किम जोगाउनु छ। 12 मध्ये दिल्ली सम्झौताको अक्षर भावना पुरा गर्छु, के हो सिक्किम? अफगानिस्तानमा पनि आएको थियो नि गणतन्त्र, राजाले विकास गरेनन्, अधिकार दिएनन् भनेको थियो नि, जनताले पत्याए। हो भने अहिले बाँचो, ज्यान बाँचो। हामी के भन्दैछौँ? अब त नेपाली हुन पाइन्छ कि पाइँदैन यो तिनवटा चिजले, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष। तपाईँ नेपाली हुन इच्छा छ, नेपाल जोगाउने हाम्रो बालकृष्ण न्यौपानेका लाइनमा आउनुहोस्। अफगानिस्तानतिर जानु छ, माधव नेपाल र तपाईँको चाहिँ झलनाथतिर जानुहोस्, एमजी पास गरिदिन्छन्। तपाईँको सिक्किमतिर जानु छ, प्रचण्ड र तपाईँको चाहिँ माधव नेपालतिर लाग्नुहोस्, खड्गौलीतिर लाग्दिनुहोस्।
तर प्रचण्ड के भन्छन् भने नि, जनयुद्धका उपलब्धिमाथि षड्यन्त्र हुँदैछ, त्यसका लागि मैले नयाँ साथीहरूसँग सहकार्य गरेर ठुलो गल्ती गरेछु, अब फेरि पुराना मोहन वैद्य, विप्लव, बाबुरामहरूसँग म एकता गरेर एकपटक फेरि लडाइँ, शान्तिपूर्ण लडाइँ लड्छु र उपलब्धिहरू जोगाउँछु भन्छन्।
हो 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 हो, त्यो लडाइँ चाहिँ अहिलेसम्म सिक्किम हुन पाएको छैन। त्यो उपलब्धि भने चाहिँ स्याप्पै सिक्किम हो, लेन्डु दोर्जे। त्यो सिक्किम विलय नहुन्जेली लेन्डु दोर्जे पनि यही भन्थ्यो, मेरो चयनको साथ छैन, उपलब्धि भएन भन्थे।
तर उनले
त्यहाँ संविधान सभाले देश गुमायो, यहाँ पनि संविधान सभा छ, संविधान सभाले बनाएको संविधानले गुमाउँदैछ।
तर प्रचण्ड के भन्छन्?
प्रश्न गरे, नागरिकता किन बाँडियो? संविधान सभाभन्दा अगाडि 60 लाख नागरिकता किन बाँडियो? भारतले किन संविधान सभाभन्दा अगाडि नागरिकता लिनका लागि निःशुल्क रेल पठायो? किन 12 वर्षसँग 10-8 वर्ष प्रचण्डलाई ज्वाइँ जसरी पालो? ती हतियार कहाँबाट आए? ती हतियार अहिले कहाँ छन्? पुष्पकमल दाहालले ब्याङ्क लुटेर गाउँ लुटिया पैसा कहाँ छ? छानबिन हुन नपर्ने? त्यो क्यान्टोनमेन्टको त्यो लडाका लागि 5,000 निकासा भएको पैसा 3,000 दिएर 2,000 खाए, त्यो पैसा तिनीहरूले पाउनु पर्ने नि। अहिले लडाका कहाँ छन्? कोही अरब छन्, कोही गाई पालेर, कोही तरकारी बसेर, कोही मागेर हिँडेका छन्।
तर प्रचण्डले जनयुद्धका उपलब्धि गुमे, यो अवस्था जोगाउन अब म काठमाडौँ छोडेर गाउँमा बस्न तयार छु भने,
घुम्नु पर् यो। अब दुईटा विकल्प, अब दुईटा, कि जनयुद्धको उपलब्धि समाप्त पार्ने कि यो देश समाप्त पार्ने। अब नेपालका अगाडि दुई, नेपालीका अगाडि दुईटा मात्रै विकल्प छ।
फेरि गाउँ गएर बस्छु भने प्रचण्डले फेरि शान्तिपूर्ण लडाइँ लड्छु भने।
गाउँ गाउँ भने त बेकुफ बनाउने लेन्डु दोर्जे। तर याद होस्, यस्ता लेन्डु दोर्जेलाई यति दुःख पाएर मऱ्यो नि लेन्डु दोर्जे, त्यही हालत हुन्छ यिनीहरूको।
तर प्रचण्डकै गुरु मोहन वैद्य थाहा छ नि तपाईँलाई, नेपालमा शान्ति सम्भव छैन, फेरि एकचोटि बन्दुक उठ्छ भनेर भने
स्वाभाविक हो, विदेशीले दिन सक्छ।
त्यो सम्भव छ? फेरि
यिनीहरू भाडा बन्दुक ल्याएर त्यसपछि त्यति जब अब बन्दुक उडाएपछि त सिक्किम हुन्छ।
गोली त डरलाग्दो आयो नि त तिनको,
अब कडा, अब यति यो बन्दुकले पुगेन, सिक्किममा भएन, चाँडो चाँडो यी हल्ला गर्न थाले सिक्किम बनाउन आँटो भनेर।
फेरि बन्दुक उठ्यो भने।
अब बन्दुक उठाएपछि त हामी जस्ता पनि मार्न सक्छौँ, अनि सजिलैसँग सिक्किम बन्छ।
प्रचण्डले नि एउटा कुरा गरे, मुठीभरका मान्छे मात्रै समृद्ध बने, यो नेतालाई बिगार्ने जनता हुन्, यो नेता बिगार्ने जनता हुन्, अब जनता नेता बिगार्नेतिर नलाग्नुहोस्, अब समृद्धिको यात्रामा लाग्नुपर्छ, दलित उठ्नुपर्छ, जनजाति उठ्नुपर्छ भने।
हो हो हो, पहिले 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 पुष्पकमल दाहालकै टेस्ट गरौँ न, यो मुट्ठीभरभित्र उनी परै परेन। बाबुरामको भनाइ, प्रकाण्डको भनाइ, विप्लवको भनाइ, त्यसपछि टोपबहादुरको भनाइ।
समृद्ध को छ?
को छ समृद्ध? तपाईँ को मुट्ठीभर?
मुठीभरको को हो?
प्रचण्ड। हिजो 17,000 मान्छे मार्दा के के भनेर मान्छेलाई उकास्नुभयो? यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। मान्छे आए, बाबुरामको आउँछ अहिले सामाजिक सञ्जालमा, भर्खरको 17, 16, 17 वर्षको केटो छ, त्यसलाई ज्यान त्याग्नलाई उक्साउनुपर्छ। यसो भनेर उक्सिँदैन त, त्यसलाई त सुर्याउनुपर्छ, अनि मात्रै ज्यान मार्न जान्छ। उक्साएर ज्यान मार्नुभयो, भयो कि नेपालमा? सिङ्गापुर भयो, जम्मैले रोजगार पाए, भ्रष्टाचार नियन्त्रण भयो, भ्रष्टाचारको छानबिन हुन्छ छ, कसैको एजेन्डा छ? पुष्पकमल दाहालको एजेन्डा छ भ्रष्टाचार बढो कारबाही गरौँ भन्ने कहिले सुनेको छ? राष्ट्रियता कमजोर भयो, राष्ट्रियता दह्रो बनाऊ। 40 बुँदे माग कहाँ गए 51 सालका? त्यही शेरबहादुरलाई राखेको हो नि। शेरबहादुरलाई राष्ट्रवादी माग थिए। सुरु युद्ध किन खनेको रोल्पाबाट? त्यसको मुख कहाँ रहेछ? सोनिया गान्धीको टोयलेटको पुवालमा रहेछ। त्यहाँबाट निस्किँदा के लिएर निस्के? पादरीको झन्डा र सिक्किमको लेन्डु दोर्जेको नियुक्ति लिएर निस्के। अब अहिले पनि त्यो दुइटै काम पुरा गरेका छैन। नेपाली जनता जागे, यिनीहरूको ग्रुप बिक्न छोडो, पैसा पनि सकियो, विदेशबाट ल्याएको।
त्यही भएर त्यो प्रचण्ड थाके हुन्, त्यही भएर आज रिफ्रेस हुन प्रचण्ड सिन्धुलीतिर लागे सपरिवार।
अब हो हेलिकप्टर लिएर तपाईँकै फेसबुकमा देखेँ मैले, 17,000 मान्छेको कङ्काल अगाडि आउँछ होला, शान्ति छैन,
के भन्नुहुन्छ? तर रिफ्रेस हुन त पाइयो नि, थकित छन् नि प्रचण्ड देश बनाउने ठाउँ
थकित छन्, देश सिक्किम बनाउन नपाएकोमा थकित छन्। बुवा भारतले कान समाउँछ होला, मैले त्यत्रो हतियार दिएँ, त्यत्रो पैसा दिएँ, खै सिक्किम चाँडो बनाउनु परेन, अनि थकित छन्। यहाँ प्रचण्ड खड्गवलीलाई निकाल्न सकेनन्, बिचराको हालत खराब छ
पारिवारिक। तर खड्गौलीले सहकार्य गरौँ भनेर फेरि फोन गरेछन् नि त।
भन्छ नि त। त्यो डाका ग्रुपले त्यो एक्लै भयो भने डाका गर्न सकिँदैन, अनि फेरि ग्रुप ल्याउनु पऱ्यो नि, धेरै डाका भयो भने त ठुल्ठुला घर फोर्न सकिन्छ नि।
तर नेकपा एमाले बिउजेपछि 2075 जेठ 2 को अवस्थामा फर्केपछि नेकपा एमाले भित्र आज शान्ति छैन। प्रचण्ड नै यसको कारक हुन्। नेकपा एमाले भित्रको यो भाँड भैलो तीन चिरामा विभक्त भयो नि एमाले, प्रचण्ड हुन् यसको कारक।
हो हो हो, देशकै यो कारण, यो देश यो अवस्थामा पुर्याउने प्रमुख पात्र भनेको प्रचण्ड। 47 सालको संविधान उनकै गुरु निर्मल लामाले पनि स्वीकार गरेर आएको संविधान। यिनी नेपालमा नागरिकताको राम्रो प्रावधान राखेको कारणले 47 सालको संविधानमा र जलस्रोत डबल लकमा राखेका कारणले भारतलाई चित्त बुझेन, भारतका गोटीको रूपमा प्रयोग भएर 17,000 मान्छे मारे नागरिकता प्रावधान र यो सन्धिको प्रावधान खारिज गराउनका लागि। त्यसपछि बनेको संविधानमा नागरिकता प्रावधान हेर्नुहोस् त कति लिबरल छ, कसका लागि भयो? 40 बुँदे मागको किन पुरा भएनन्? कतिचोटि प्रधानमन्त्री भए जम्मै। अब पनि जनतालाई झुकाउन पाइन्छ? अब पनि जनता मूर्ख छन्, थाहा पाउँदैनन्, हो गरिब छन्, उनले पैसा कमाएको छ, मासु चिउरामा आउँछन्, रक्सीमा आउँछन्, त्यो आफ्नो ठाउँमा छ। तर जहाँ पायो त्यहीँ पनि त जान्छन् नि, कसैका निजी होइनन् मान्छे। त्यसैले नेपाली जनता अब यस्ता धोकेदारीका पछाडि नलाग्नुहोस्। जसले 12 मुद्देमा सही गरेको छ ती यो देशका लेन्डु दुर्जे हुन्, देशद्रोही हुन्, राष्ट्रघाती हुन्। त्यस्तो राष्ट्रघातीका पछाडि लाग्नुभयो भने यो देश जान्छ र आउँदो सन्ततिले हामीलाई सराप छ, धिक्कार गर्छ।
अब
त्यही धिक्कारबाट बच्नका लागि हामी यो कुरो बोल्दैछौँ तपाईँहरूसित।
त्यसो भए प्रचण्डमाथि तपाईँहरू यसरी खनिनुहुन्छ, सामाजिक सञ्जालमा उस्तै प्रचण्डमाथि मान्छे खनिन्छन्, जहाँ पनि प्रचण्डमाथि नै यसरी मान्छे खनिरहेको हुन्छ।
यो
अब प्रचण्डको राजनीतिक भविष्य, राजनीतिक अवस्था, स्थान कहाँ छ त?
सकियो सकियो सकियो।
तर राजनीति त कहिले सकिँदैन, असम्भव होइन भन्छन् नि राजनीति त।
अब म केपी शर्मा ओली भएको भए लगाएर थुनिसक्थेँ क्यान्टोनमेन्टमा, किन छैन?
सजिलो छ र एउटा
बाबुराम भट्टराईले जाहेरी हालेका छन्, विप्लवले हाले, प्रकाण्डले हाले, टोपबहादुरले हाले। यो अख्तियार भन्ने अड्डा के हेरेर बसेको छ? कि वक्तव्य जारी गरोस्, कसो भ्रष्टाचार गर्न पाइन्छ नेपालमा? ठुलाले चाहिँ भ्रष्टाचार गर्नुपर्छ, खालि खरदार र सुब्बालाई मात्रै हामी समाउँछौँ। होइन भने भूभू प्रधानमन्त्रीले प्रचण्डले भ्रष्टाचार गरे भनेर भाषण गर्छ भने यो अख्तियार के हेरेर बसेको छ? मौजूदा अहिले पदमा बसेका मन्त्रीले भन्छ के हेरेर बसेको छ? यसको अर्थ यिनीहरू पनि संलग्न छन् यो भ्रष्टाचार काण्डमा। अब यिनीहरूलाई कारवाही गर्नलाई यो व्यवस्था फ्याँक्ने, अर्को व्यवस्था ल्याउने, अबको व्यवस्थाको काका पनि हामीहरूले भनेका छौँ। संसदको निर्णय मान्ने राजा जसले राजनीति अधिकार प्रयोग गर्न पाउँदैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संसद सदस्य मन्त्री हुन पाउँदैन, अहिले देख्नुभयो नि एकजना मन्त्री छन्, यो संसद सदस्य मन्त्री हुन जाँदा के भाषण गर्छन्? रुखले चाहिँ कार्बन डाइअक्साइड फ्याँक्छ अरे,
मान्छेले अक्सिजन फ्याँक्छ
अक्सिजन फ्याँक्छ। त्यस्ता छन् मन्त्री, सायद विज्ञान मन्त्री होला नि, वन त्यही वन मन्त्री कस्तो राम्रो वनको उन्नति गर्ने होला
वन मन्त्री, तर प्रविधिको दुरुपयोग गरेर मलाई यसरी फसाए भन्छन् उनी।
होला। उतो त जम्मै भने हिजो प्रविधि दूर त्यही सजिलो छ भाषा त त्यही हो।
गोकुल बास्कोटा त्यही भन्थे।
अनि जिब्रो लटपटियो भन्न पनि पाइयो नि। त्यस्ता त्यस्ता थुप्रो भएन, त्यो हट्नुपर्छ
तर फेरि त्यहाँ अर्को मन्त्री पनि छन्, नाम लिनु भएन, श्री 5को सरकार पनि भनेको छन् एकजना मन्त्री।
भन्छन् त उनीहरूको। त्यसै श्रीमानकै सरकारका भत्ता खाएर बसेका हुन् त नि, यति जम्मै गुप्तचरका एजेन्ट न हो नि। किन अञ्चलाधीश अफिस त्यतिखेर डढाएछ? मैले भत्ता खाएको थिएँ त्यहाँबाट, त्यो खुल्छ भनेर नि डढो त्यो त। त्यसपछि अहिले 886 संसद चाहिँदैन यो देशलाई।
उनकै वरिष्ठ नेताहरूको नाम आउँछ अञ्चलाधीशबाट पैसा,
3 करोड जनसङ्ख्यालाई 100देखि 120, ठुला जिल्लामा 2टा, साना जिल्लामा एउटा। अहिलेका 8वटा राष्ट्रपतिको के काम? एउटाको हेलिकप्टरमा मैले पूर्वको 1 नम्बर प्रदेशको चाहिँ मुख्यमन्त्रीको एकदम जुत्तादेखि माथिसम्म एकदम रङ मिलेको चटक्क ससुराली जाँदा हेलिकप्टरमा जाने, सरकारी पैसा दुरुपयोग।
ससुराली सरकारी पैसा दुरुपयोग
त्यही हो कम्युनिस्ट, त्यही खोजेको नेपालीले कम्युनिस्ट। माओ लेनिन, ए यो माओ लेनिन आयो नि बल्ल माओ लेनिन थाहा पाए। अब गरिब जनताले थाहा पाए नि कम्युनिस्ट कस्ता हुँदा रहेछन्। जुत्तादेखि टोपीसम्म मिलाउनु पर्ने, जनताले सिटामोल खान पाएको छैन, बच्चालाई स्कुल पढाउन पाएको छैन, ससुराली जाँदा सरकारी पैसाबाट हेलिकप्टर, त्यो दुरुपयोग होइन? त्यो सब खारिज गर्नुपर्छ, सङ्घीयता खारिज गर्नुपर्छ। अहिलेसम्म यी नेताले औषधि उपचारका नाममा ल्याएको पैसा सब असुल गर्नुपर्छ।
पर्छ त भनियो, तर कसले गर्ने?
जनताले गर्नु, म गर्छु, तर जनताले मलाई सपोर्ट गर्नु पऱ्यो नि। म घोषणा गर्छु, एक पैसा तलब भत्ता नलिई काम गर्छु। पत्याउनु पऱ्यो नि मलाई जनताले। पत्याउँछन् त 17,000 मार्नेलाई, बस पड्काउनेलाई, टाउको काट्नेलाई, हाइज्याक गर्नेलाई, भ्रष्टाचार गरेर अकुत कमाउनेलाई। अनि जे रोप्यो त्यही फल्छ। राम्रो मान्छे छाने नै राम्रो मान्छेले राम्रो काम विकास हुन्छ।
त्यही भएर जनताले आज यो दुर्भाग्य भोग्नु पर्यो।
हो, सही कुरो हो। जनता, हामी जनतामा समस्या छ।
अब जनताले यही दुर्भाग्य भोग्नु नै रोजाइ छ त गर्नुहुन्छ के?
ठिक छ त, ठिक छ। अब त्यो त मेरो ठिक छ, जनतै लागि म तपाईँलाई मैले भनेर हुन्छ र हुँदैन नि। जनतालाई भ्रष्टाचारीकै पछाडि लाउँछन्, बम पड्काउनेलाई नै बसमा बम पड्काउनेलाई चितवनमा चुनाव जिताउँछन्, टाउको काट्नेलाई नै चुनाव जिताउँछन्, वाइट बडी र तपाईँको चाहिँ क्यान्टोनमेन्टको पैसा खानेलाई नै चुनाव जिताउँछन्, तिनीहरूकै पछाडि जुलुस लाग्छन् भने मेरो के राम्रो? टनकपुर बेच्नेलाई नै काङ्ग्रेस नै एकदम प्रजातन्त्रवादी भन्छन्। मजदुर मजदुर, जो मजदुरलाई नेपालको उद्योग कारखानामा काम गर्न विदेशी ल्याउने भनौ, तिनै पार्टीका ट्रेड युनियन छन्। मैले मान्छे मार्न गइनँ, टनकपुर हक दिलाएँ, विदेशीलाई नार त दिनँ, तर कोही हिरोनी आएर मसित सेल्फी खिचेनन्। दुई चारजना मान्छे मारेको विप्लवसित एउटै खाटमा बसेर रेखा थापाले सेल्फी खिचिन्। जर्नेल साहेब पनि गए, मसित आएर भन्दैनन्, ए न्यौपानेजी तपाईँले त राम्रो काम गर्नुभयो, तयार छैन। जनताले मान्यता कसलाई दियो? अपराधीलाई मान्यता दियो। अपराधीलाई मान्यता दियो, अपराध मात्रै जान्दछ त्यसले। हिजो ज्यान मारो, अहिले भ्रष्टाचार मारो। सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। हिजो मान्छे मारेको थियो, अहिले देश मार्दैछ। अब उनीहरूलाई नै भोट दिनुहोस्, उनीहरूकै जुलुस लाग्दिनुहोस्, मैले भने कहाँ नआउनुहोस्, मेरो मात्रै देश जान्छ र तपाईँको पनि जान्छ, उहाँको पनि जान्छ। यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन। त्यसैका लागि गर्दैछु म।
कुरा त मर्मस्पर्शी हो नि।
हो त गर्नु पऱ्यो। अब जनतालाई त्यही मलाई चाहिएको छैन, जनतालाई नै त्यहीमा चाहिएको छ भने म ताक्छु बुढो मुढो, जन्तु के अरे बन्चरो ताप्छ गोडो।
राम राम भन्नुभन्दा कहाँ थाप्नु त्यसो भने अब राजनीति त एकदमै जटिल अवस्थामा छ नि।
अब के लाग्यो त विकल्प? जस्तो छ
सरकारको नेतृत्व गरेको प्रमुख पार्टी नै आज विभाजनको सङ्घारमा छ, तीन चिरा भएको छ।
भन् छ
तर यो तीन चिरा हुने अवस्थामा पार्टी पुगिरहँदा प्रचण्डले बुटवलमा पुगेर भन्छन् माधव झलनाथजीहरू एमाले कब्जा गर्न जानुभएको छ, सके कब्जा गर्नुहुन्छ, सक्नु भएन भने विद्रोह गरेर म कहाँ आउनुहुन्छ।
ठिक हो। यो के हो भने अब सुन्नु हो, अब यो चाहिँ के हो भने भारतबाट 12 बुँदे गरेर नेपाल कब्जा गराएर सिक्किम बनाउन आएका मान्छे।
केपी ओलीले त्यसपछि ल्याएको एक्सन के हो?
अब माधव नेपाल पनि उद्देश्य त्यही हो। 42 सालमा पाटनको केन्द्रीय समितिमा, मालेको केन्द्रीय समितिको मिटिङमा भारतका सेना, भारतका हतियार ल्याएर राजाका विरुद्धमा आन्दोलन गर्नुपर्छ, राजा फ्याँक्नुपर्छ भन्दा मदन भण्डारी मानेनन्। मदन भण्डारी मरे, छानबिन भएन। त्यो मदन भण्डारीको पावरमा माधव नेपाल आए। माधव नेपाल र प्रचण्डको घाँटी किन जोडियो? त्यही 42 साल र 12 बुँदे जोड्नुहोस्, अनि मदन भण्डारीको हत्या जोड्नुहोस्, अनि वीरेन्द्रको वंशनाश जोड्नुहोस्,
उत्तर आउँछ।
उत्तर आउँछ।
तर जसले यो किताब लेखे नि, सुन्नु न, जसले किताब लेखे नि यो तपाईँले त्यो किताबलाई किताबबाट थाहा पाउनुभयो।
किन छानबिन भएन? हो,
त्यो किताब लेख्ने मान्छे आज माधव नेपालले जहाँ राष्ट्रिय कार्यकर्ता भेला गर्दैछन् त्यहाँ चाहिँ अतिथि भएर माधव नेपालसँगै उभिएका छन्
यी जहाँ जान्छन्, यी त यी जहाँ जान्छन्, हिजो राजा कहाँ नि पुगेका मान्छे हो भने छोडिदिनुहोस् न, त्यति साँचो कुरो लेखेँ त्यसका लागि धन्यवाद।
राधाकृष्ण मैनाली।
कहाँ बेरोजगार छन् नि अहिले, कमसेकम त्यो एक दिन त समय त गयो, बोलाइदिए। पुरानो कम्युनिस्ट जहाँ पनि जान्छन्, हामीले बोलाउँदा पनि अस्ति पृथ्वीनारायण शाहको साली चाहिँ 27 गते दाजुभाइ नै आएका थिए,
उता पनि गए आज।
आए, ठिकै राम्रो हो, एक दिन त समय हुन पनि सक्छ, बेटी त मान्दैन नि म, आखिर शिक्षा दीक्षा त त्यही हो।
अब त्यही पार्टीको नेता हुन पनि सक्दैन माधव नेपाल भने माधव र प्रचण्डको त्यहाँबाट जोडिएको छ।
यी पनि खोज्दैछन्, त्यहाँबाट जोडिएको छ, प्रचण्डको त्यहाँबाट जोडियो, यी यहाँ देशभित्रबाट गणतन्त्र ल्याउने, ऊ 12 बुँदेबाट ल्याउने।
त्यसो भने माधव नेपाल झलनाथ खनालको समूह प्रचण्डतिर जान खुट्टा उचालेर बसेको छ, ऊ जान लालायत हो कि केपी ओलीले लात्ताले हानेर त्यता पठाउन खोजे हुन्? किनभने कारबाहीको डन्डा त चलायो नि केपी ओलीले।
अब होइन, पार्टीमा त म भए पनि चलाउने, पार्टी चलाउने हो भने भोलि मैले पार्टी खोल्ने चलाउनु भने केपीले ठिक गरेका छन्।
केपी ओलीले ठिक गरेका छन्
म भएको भए त निकालिसक्थेँ, म भए त क्यान्टोनमेन्टमा मुद्दा चलाइसक्थेँ।
पार्टी फुट्यो,
शासन गरेपछि कानुन पालना गराउनुपर्छ कि छोड्नुपर्छ सत्ता?
किन साधारण सदस्यबाट निकाल्न सक्दैनन् केपी ओली?
उनी जानुन्, उनलाई सोध्न जानुहोस्, उनका प्रेस सल्लाहकार छन्, यिनीहरूका प्रेस सल्लाहकार छन् सूर्य थापा, तिनलाई सोध्नुहोस्।
यिनीहरू पार्टी फुटाउन नसक्ने, यिनीहरू पार्टी फुटाउन नसक्ने।
उनको प्रवक्ता म होइन, म आलोचक हुँ। तर अहिले यी गलत चिजलाई जिसके जुते उसीका परसम्म मैले समर्थन गरेँ।
अब तीन चिरा भयो नि, उता उता वामदेव गौतम फेरि राष्ट्रिय एकता अभियान भनेर चले,
तिनतिर यो राम्रो भयो, यो देशको अब चाहिँ भविष्य उज्जवल हुँदैछ।
तीन चिरा भएर।
तिनतिर भएर यो विदेशी शक्तिको फुटो राम्रो भयो, छत्रस्त निस्के, एकले अर्कालाई अरू भ्रष्टाचारको आयोग लायो नि, त्यो यति बाहिर निस्क्यो नि कुरो।
तर फेरि मिल्ने सम्भावना,
हामीहरूले छानबिन गर्दा 2 वर्ष लाग्थ्यो त्यति कुरो निकाल्न।
तर मिल्ने सम्भावना उत्तिकै छ नि त फेरि।
यो त मिलाइदिन सक्छ। हिजो 12 मुद्दे कसरी मिलाइदियो? हिजो कति काङ्ग्रेस माओवादीले मारो, त्यही मुक्तिनाथ त्यही काङ्ग्रेसमा मिलो किन? 12 मुद्देले एउटै टाट्नामा घाँस खुवाइदियो। अहिले पनि खुवाउन सक्छ, सिक्किम बनाउँछु भनेर चाहिँ मन्जुर गरेर जाउँ न भोलि, जम्मै मिल्छन्। तर केपी शर्मा ओली अब गर्छन् गर्दैनन् थाहा छैन। अहिलेसम्मको घटनाक्रम हेर्दा यसमा तयार केही मान्छे आशंका गर्छन् यिनी पनि अर्का लेन्डु दोर्जे हुन् भन्छन्। अब इतिहासले देखाउँछ यी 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 जेठा लेन्डु दोर्जेलाई थुन्छ कि थुन्दैन त्यसबाट थाहा हुन्छ। नथुन्ने भएको भने चाहिँ यी पनि लेन्डु दोर्जेमै छन्।
तर नि केपी ओलीले कारबाही गर्छु भनेर धम्की दिए, यिनीहरू त्यो धम्कीबाट डराएनन्, कारबाही भोग्न लामबद्ध छौँ हामी भनेर योगेश भट्टराईले उद्घोष गरे।
ठिक छ त, अब यस्तो त राम्रै हो त्यो दुईवटा साँडे जुधेपछि के हुन्छ?
अब के हुन्छ त? अब के हुन्छ?
एउटा साँडे मर्छ, एउटा साँडेको सिङ पुग्लिन्छ, एउटा साँडे घाइते हुन्छ। कमसेकम त अरू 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 गाउँका मान्छेलाई त एउटा साँडे घाइते भएर 2-4 दिन बस्यो भने आनन्द हुन्छ नि, बाली खाइदिँदैन।
तर केपी ओलीले मिलाउनलाई धुम्माराईमा बैठक गरे, सम्भव भएन। हिजो चियापान गरे, माधव झलनाथहरू गएनन्, राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठक पनि बहिष्कार गरे।
अब त्यो यो के छ भने यिनीहरू दुइटैको पछाडि बोका छन्, त्यो बोकाले जान मिल्न दिँदैनन्।
यसले के सङ्केत गर्छ?
सिधा अब ककलले ककललाई कहाँ कहाँ बोकाएको छ त पछि खोल्दै जान्छ। यो यहाँको झगडै होइन नि, यहाँबाट आएकै चिज होइनन्। यो बिजुली जहाँबाट आयो त्यहीँबाट बन्द गर्नुपर्छ नि, यो बिजुली यहाँबाट बल्या त होइन नि। त्यही यिनीहरू सकिन्छ, तर यहाँसम्म त बिजुली आउँछ नि फेरि।
तर यहाँबाट नि बन्द गर्न सकिन्छ नि स्विच।
त्यसैले जहाँबाट आयो यो जसले बनायो नि, अघि नै मैले भने नि, जसले खसी पालो खसी त्यसैले काट्छ अनि मिठो मानेर खान्छ।
त्यसो भने केपी ओलीले कारबाही गर्छु भनेका छन्, यिनीहरूले गरे। केपी ओलीले भोलि संसदीय दलको बैठक बोलाइदिए, यिनीहरू फेरि बहिष्कार गर्ने कुरा गरे।
अब हेरौँ न त, ठिक छ, गएर त भइगयो त, यिनीहरूको धेरै नजाउँ न। यो देशद्रोही शक्ति हो।
अब निकास के हो त? राजनीति त डेडलक भयो नि, बन्धक भयो नि, जनता बन्धक भए, देश बन्धक भयो, संसद बन्धक भयो, जनता सारा बन्धक, पार्टी बन्धक।
निराश यो व्यवस्था होइन नि, यो 12 जम्मै सब राम्रो। यो नचल्ने घडी के काम फ्याँकिदिने, यो फोटो नखिच्ने क्यामेरा के गर्ने फ्याँकिदिने, राम्रो किनेर ल्याउने, बिख परेर जनताले निकाल्छन्।
कस विकल्प त चाहियो नि, विकल्प त चाहियो नि फेरि।
अब यो 12 मुद्देबाट आएका नेता, पार्टी, संविधान जम्मै सिद्धिए, अब नयाँ खोज्ने नेपाल।
हिजो।
अघि मैले खाका भने अहिले 83% बजेट खान्छ यसले। अघि मैले भनेको खाका बनाउने हो भने हामी 80% पैसा विकासमा लाउँछौँ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छान्यो भने 12 वर्षको बजेट आउँछ। 23% गरिब छन् नेपाली जनता। त्यो 12 वर्षको बजेट ती गरिबलाई खर्च गर्ने हो भने नेपालमा गरिब उन्मूलन हुन्छ, एकातर्फ भ्रष्टाचार उन्मूलन हुन्छ, एउटा गरिबी उन्मूलन। कोहीसँग योजना छ, हामीसित छ। तर माधव नेपाल, खड्ग ओली, प्रचण्ड के जान्छ भने हामीलाई पनि चाहिएन।
त्यसो भने
जनताले समर्थन गर्नु पऱ्यो नि। 12 मुद्दे देशद्रोहीलाई नै मात्रै नेपाली जनताले सपोर्ट गर्छन्, हत्यालाई गर्छन्, हाइज्याकरलाई गर्छन्, भ्रष्टाचारीलाई गर्छन्, ललिता निवास खानेलाई गर्छन् भने हाम्रो केही लागो लागेन नि। न त हामीहरूलाई भारतले पैसा दिन्छ कि देश बचाउनु, यो देश जोगाउनु त कसैले पैसा दिँदैन। ए नेपालमा हिन्दू राष्ट्र ल्याउँछु भनेर त पश्चिमाले पैसा दिँदैन। के
कमल थापाले चुनावको कुरा गरेको गरेछन्, के चाहन्छन्?
अब उनी यो कमल थापा कुरै नगर्नुहोस्, यो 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 डेट एक्सपायर भएका मान्छेको यो कुरै छोडिदिनुहोस्।
कमल थापाको मत धेरै आउनेसम्म,
यो अब खोजेको छैन उसलाई, फेरि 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 त कतैबाट पैसा असुल तहसिल होला, हिन्दू रहिदिन्छु भन्लान्, भारततिर दालान्, ल राजा ल्याउनु पऱ्यो भनेर राजासित पैसा, उनको व्यापार चल्छ।
तर उनी चुनाव खोजेको खोजेछन्, फेरि राज संस्था फर्काउँछु।
चुडा चानो चुडा भयो भने पैसा आउँछ नि उहाँलाई।
अब अलिकति म हिजोको राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा केन्द्रित हुन्छु अनि हामी छुटौँला। सर्वदलीय बैठक अनावश्यक हो, अनुचित हो भनेर भीम रावलले भनेका छन्। यति बेला सर्वदलीय बैठक जरुरी हो। सर्वदलीय बैठक कस्तो बेला बोलाइन्छ राष्ट्रपति?
दलले के गर्छ, उही 12 मुद्दे जस्तै गर्छ होला।
तर सर्वदलीय बैठक जति बेला केपी ओलीले संसद विघटन गरेका थिए त्यति बेला सर्वदलीय बैठक राष्ट्रपतिलाई जरुरी भएन, चुट्कीकै भरमा संसद विघटन सदर गरिदिने। अहिले केपी ओलीकै सहजताको लागि राष्ट्रपतिले सर्वदलीय बैठक बोलाइन् भन्छन् नि।
एउटा चाहिँ के छ भने अहिलेको संविधानमा भने प्रधानमन्त्रीले जे भन्छ राष्ट्रपतिले त्यही गर्नुपर्छ। एकछिनलाई राष्ट्रपतिले बढी गरेको भए, छलफल गरिदिएको भए, ओ राष्ट्रपति सक्रिय राजा हुन खोजे भन्थे, त्यो त उनीहरूले नै दोष दिन्थे। अहिलेको संविधानले सेरेमोनियल राष्ट्रपति हो, प्रधानमन्त्री नै उसको सल्लाहकार हो, राष्ट्रपतिका सल्लाहकार छन् नि एक दर्जन, त्यो पनि काम छैन। राष्ट्रपति भनेको रबर छाप, हुलाकी अड्डा हो। त्यो खामभित्र के छ त्यो हुलाकीले हेर्न पाउँदैन, यताको हुलाक खाम उता पठाइदिने चिठी। अलिकति भूमिका खेलो, के भन्थे सक्रिय हुन खोज्यो राजा भन्थे, के अरे राजा हुन खोज्यो भन्थे। अहिलेको राष्ट्रपतिको भूमिका यो संविधान त ठिक छ। अब होइन राजा बनाउन खोजेको रथ के अरे राज्य लक्ष्मी के थियो भन्थे नि, के राज्य लक्ष्मी भन्ने एकजना रानी थिइन्, राज्य लक्ष्मी हो पौ, त्यस्तै बनाउन खोजेको भने चाहिँ फेरि छलफल गरे हुन्छ
प्रताप सिंह शाह कि रानी। तर नि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति भण्डारीको बीचमा केही दिन अगाडि भेटघाट भयो। त्यही योजना अनुरूप राष्ट्रपतिले दलहरूलाई चुनावमा जान प्रेरित गर्न प्रधानमन्त्रीकै इच्छामा उनले चाहिँ चुनाव लोकतान्त्रिक अभ्यास हो भन्ने, केपी ओलीले फेरि म चुनावमा जान्छु संसद विघटन गर्छु भनेर त्यहाँ बोल्ने, अनि त्यही जुहारी चल्ने, प्रचण्ड रामचन्द्र केपी ओलीको बीचमा जुहारी चल्नलाई बोलाइया हो रे नि त, त्यो त त्यो देखियो नि।
होला त। होइन, म पनि त्यसको पक्ष ठिक छ त, होला त। यो त्यसले असफल भयो भन्दैछु नि। यही व्यवस्थाभित्रका मान्छे त्यही झगडा गर्छन् र सायद राष्ट्रपतिले झगडा गर्यो भने जान्छ भनेको पनि होला। यो व्यवस्थामा चुनाव लोकतन्त्र हो नि, लोकमा जान्छु भन्ने किन नपाउने? च्याखे थापेर धाँधली गरेर तपाईँको बाकस फोरेर अनि भोट च्यातेर ल्याएर चुनाव जित्ने अनि जनतामा जान्छु भन्दा चाहिँ विरोध गर्ने।
अनि अदालतले रोकिदिइसकेपछि फेरि म चुनावमा जान्छु भन्न पाइन्छ?
फेरि ठिक छ त, अदालतले पुनर्बहाली गरेपछि भोलिपल्ट प्रधानमन्त्री निकालिदिए भए हुन्थ्यो नि त, किन नसक्या?
पाइन्छ।
सक्नु पऱ्यो नि त। अदालतले त मौका दिएको थियो जालजेल गर्ने। त्यसैले यो चुनावमा यो लोकतन्त्र हो भने लोकमा जानु गलत होइन हो। लोकतन्त्र होइन, यो तानाशाही व्यवस्था हो। जनतामा जानै हुँदैन, धाँधली गरेर एकचोटि ल्याएपछि आजीवन खानै पाउने हो भने अब भने चाहिँ नजाने।
तर नि राष्ट्रपतिले सर्वदलीय बैठक बोलाउँदाखेरि देशमा कुनै आपत कुरा हुनु पर्यो, इमर्जेन्सीका कुरा हुनु पर्यो, त्यस्तो अवस्थामा बोलाउनु पर्ने।
अब त्यो चाहिँ उनकै प्रभाव। अब त्यो चाहिँ म पनि राष्ट्रपतिको प्रवक्ता होइन, उनकै प्रवक्ता।
तर कानुन त तपाईँले पढ्नु भएको छ नि।
कानुनमा राष्ट्रपतिको केही भूमिका छैन रबर छाप। अब किन बोलाइन्, किन गए, लाइन लागेर बसे, किन गरे तिनी जानु, उही राज्यलक्ष्मी भूमिका होला त्यो पनि।
तर राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा अहिले दलहरूको बिचको,
कहाँ छ संविधानमा त्यसरी बोलाउनु पाउने?
जस्तै भारतमा पनि राष्ट्रपति छन् नि, अहिलेसम्म सर्वदलीय बैठक बोलाएको हामी कहीँ पढ्न पाउन्नौँ।
किन गयो त? छैन छैन। अब यहाँ राज्य लक्ष्मी बनाउन खोज्यो होला श्री 3,
त्यसो हो भने राष्ट्रपतिका केही गाँठो पर्यो, दलहरूको बिचमा असहमति भयो, संसदले बिजनेस पाएन,
त्यो पनि भूमिका छैन। संविधानमा लेखेको छ सर्वदलीय बैठक राष्ट्रपतिले बोलाउने भन्ने, किन होला? कहाँ छ कानुनमा?
अनि राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा संसद विघटन गरेको विषयमा गएर दलहरू टोकाटोक गर्ने, केपी ओलीले फेरि चुनाव गर्छु भन्ने दलहरू टोका झगडा गरेर फर्किने हो।
त्यो ठिक छ, त्यो असफल त भयो नि त व्यवस्था। घर झगडा लागेको छ नि त, घरमा झगडा लागेपछि के हुन्छ? नाश हुन्छ, स्वाभाविक हो। घर झगडा लगाइदिए। त्यसैले यो व्यवस्था काम लागेन, त्यति हो मेरो निष्कर्ष। अब यो जति राख्नुहुन्छ त्यति यो नेपाल र नेपालीको दुर्दिन अरू खराब हालत हुन्छ। यसलाई चाँडो फ्याँक्यौँ भने नेपाल जोगिन्छ।
अब म अन्तिममा सोध्छु, सत्ता समीकरणको रस्साकसी चलेको छ। एकातिर केपी ओली जसपासँग समीकरण गर्न खोजिरहेछन्, अर्कोतिर काङ्ग्रेस माओवादी र जसपा पनि समीकरण गर्न खोजिरहेछन्, तर रिजल्ट किन आउन सकेको छैन? कहाँनिर के भएको छ?
यो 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 रिजल्ट 12 मुद्देमा अड्किएको छ। 12 मुद्देले जसलाई गर्छ त्यही हुन्छ। नेपालको शासन यहाँबाट खोजेर खोजिँदैन।
होइन, जस्तै समीकरण बनाउन खोज्छन्, केपी ओलीले जसपा फुटाइदिनै खोजेका छन्,
उहाँ आएकै छैन, दिल्लीको प्रतिनिधि आएकै छैन। त्यो आएपछि नै मिल्छ यहाँ, त्यसरी खोजडा चलिरहेको छ।
यहाँबाट केही हुँदैन।
केही पनि 12 मुद्देले बुझाइसकेपछि तपाईँको भोजराज पोखरेल प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार भारतीय दूतावासलाई दिएछ।
तर
भारतीय दूतावासले प्रमुख निर्वाचन आयुक्तलाई भनेको कुरो कान्तिपुरको टेलिभिजनमा कहिलेकाहीँ फेसबुकमा पनि देखिन्छ, उनको किताबमा पनि लेखेका छन् 142 पेजमा।
होइन,
भारतीय राजदूतले मसित गुनासो गरौँ, तपाईँका नेता के भएका, हरेक नेता आएर मलाई प्रधानमन्त्री बनाइदिए, मन्त्री बनाइदिए भन्छन्। अब त्यो प्रधानमन्त्री उसले मन्त्री बनाएको छैन, अहिले नबनाउन्जेली को क्लियर हुँदैन, उसले बनाएको भोलिपल्ट हुन्छ।
तर माओवादी छुट्टै भइसक्यो, एमाले छुट्टै भइसक्यो। माओवादी केन्द्रले प्रधानमन्त्री ओलीले दिएको समर्थन किन फिर्ता ल्याएको छैन?
त्यो पनि त्यही 12 मुद्देमा भएको।
जसरी कर्णाली प्रदेशमा एमालेको ओली समूहले आज फिर्ता ल्याइसक्यो समर्थन,
अब उसलाई के भने फिर्ता लिएपछि चुनावमा जाइदिन्छ भन्ने चिन्ता छ। यी त चुनाववाला होइन नि, तर्साभरमा खाना आएको पल्केका मान्छे हुन्।
ए डर चाहिँ चुनाव गराइदिन्छ भन्ने छ,
हो, अब समर्थन फिर्ता हुने बित्तिकै त अल्पमतको सरकार पऱ्यो। अल्पमतको सरकारले चाहिँ चुनावमा जान पाउँछ भन्ने कानुन छ।
यिनीहरू चुनावमा जान डराएका हुन्।
यी त चुनावमा जान डराए, यी त बम पड्काएर मान्छे मारेर आउने जातले चुनावमा विश्वास गर्छ। यिनीहरूलाई बन्दुक दिएपछि मात्रै चुनावमा विश्वास गर्छ। पहिलोमा हेर्नु त कति तर्साएर मान्छेलाई भोट ल्याए, मार्छु भनेर ल्याए, अहिले हाल्नु नि त भोट माओवादीलाई।
तर एउटा रोचक कुरा छ नि, जस्तो शेरबहादुर देउबाको पात्रको अहिले अनेक चर्चा हुन्छ। शेरबहादुर देउबा सत्ताको लागि जे पनि गर्ने पात्रको रूपमा चिनिन्छन्, चाहे हिजोका सुरासुन्दरी, चाहे पजेरो, चाहे सांसद खरिद।
हो हो, त्यही मान्छे सबभन्दा बढी भोट ल्याएर जित्छ त गर्नुहुन्छ कि? त्यो त राम्रो काम रहेछ।
ज्योतिषले 7 पटक प्रधानमन्त्री हुन्छस् भनेर हौसेका शेरबहादुर यसपालि नेतृत्व लिन किन हिचकिचाइरहेछन्?
हो, जो त्यो नेपाली हो, त्यो एमएससीले नियुक्ति दिएको छैन भोजराज पोखरेल।
अनि रामचन्द्र,
नियुक्ति गर्ने अधिकार कसलाई छ? भारतीय दूतावासलाई। भोजराज पोखरेलले भने त्यसले नियुक्ति नगरी प्रधानमन्त्री हुन्छ?
तर एउटा नि रोचक कुरा के छ भने केही दिन अगाडिसम्म शेरबहादुर देउबा प्रधानमन्त्री हुन बहुत तम्स्या थिए। रामचन्द्र पौडेलले मञ्चमै भने म प्रधानमन्त्री हुँदा तिमीलाई के घाटा छ, पार्टीकै मान्छे बन्छ भने रामचन्द्रले रोके। अहिले रामचन्द्रहरू शेरबहादुरलाई प्रधानमन्त्री बन भन्छन्, पार्टीले एक ढिक्का भएर निर्णय गरेको छ, शेरबहादुर रुचि देखाउन्नन्।
त्यो त उनले होइन
रामचन्द्रले रहस्य छ, यो शेरबहादुरको मौनता के हो भन्न थाले।
हो। अब त्यो चाहिँ के हो भने उनले आफूले दिएर हुँदैन, दिने मान्छेले दिएको छैन।
के लाग्छ, केमा रोकिया, के गडबड छ कहाँ?
होला सम्झौता होला नि त, सिक्किम कहिले बनाइदिने होला नि त केही, त्यही त बनाइदिँदैन उनले पनि।
त्यसो भए यो राजनीतिक डेडलक छ नि, अन्तिममा म तपाईँलाई यो प्रश्न, यो डेडलक जसरी हलो अड्काएर गोरु पिट्ने काम भएको छ, सबै कुरा बन्धक भएको छ, योबाट निकास पाउने, यो राजनीति सरल रेखामा सरल दिशामा जाने के छ उपाय?
1.5 लाख भनेको एउटै उपाय, 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना जनताले सडकबाट बिदा गर्ने। जबसम्म तपाईँ घरमा त्यो सिनो राख्नुहुन्छ गनाइराख्छ, तपाईँ त्यहाँ नगनाउने शुद्ध हुने हो भने सिनो लगेर फ्याँक्नुहोस्, अर्को विकल्प छैन।
त्योभन्दा अर्को विकल्प छैन।
यो 12 बुँदे दिल्ली सम्झौताको नेता, पार्टी, संविधान, व्यवस्था जे जे छन् नि समूल नष्ट नगरेसम्म
देशले मुक्ति पाउन्न, जनताले मुक्ति पाउँदैन।
मुक्ति पाउँदैन, पाउँदैनन्। अब मुक्त हुने कि नहुने नेपाली जनताको हातमा।
हत्यारालाई भोट हाल्नुहुन्छ, ज्यानमारालाई सत्राजालाई भोट हाल्नुहुन्छ, बस पड्काउनेलाई भोट हाल्नुहुन्छ, हाइज्याकरलाई भोट हाल्नुहुन्छ, ललिता निवासको जग्गा खानेलाई भोट हाल्नुहुन्छ, क्यान्टोनमेन्ट खानेलाई भोट हाल्नुहुन्छ, व्हाइट बडी खानेलाई भोट हाल्नुहुन्छ भने यसको केही औषधि छैन।
राम राम।
राम राम। त्यो बाहेक
हस् बालकृष्णजी, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल तपाईँहरूलाई धन्यवाद।